नेपाली कांग्रेस पार्टीलाई मत दिनु भएन भने पनि नेपाली कांग्रेस पार्टी प्रतिपक्ष छँदैछ। सत्ता र प्रतिपक्षको जे अवस्थिति छ त्यो बदलिँदैन। तपाईले दिने मतले हामी जान्दछौँ सरकार बन्दै छैन, सरकार बदलिँदै छैन, तर तपाईले निदो गर्नु छ कि यो 21 महिना 10 दिन पुगेर मङ्सिरको 14 गते निर्वाचन हुँदै गर्दा बितेको 21 महिनामा तपाईको समीक्षा के रह्यो प्रतिपक्षको बारेमा, तपाईको समीक्षा के रह्यो सरकारको बारेमा, त्यो समीक्षा गरेर तपाईले मत दिनु छ। त्यसैले यो निर्वाचन मतदाताको लागि प्रधान अवसर हो, यो सरकारका लागि अवसर होइन। एउटा सिट बढ्दैमा सरकार बलियो या कमजोर बन्दैन, एउटा सिट थपिँदैमा नेपाली कांग्रेस पार्टी सत्तारूढ बन्दैन। तर केवल एउटा सिटको कुरा होइन, तपाईले दिने मतले सरकार बन्ने या बदलिने नभए पनि, सरकार ढल्ने नभए पनि, बन्ने नभए पनि तपाईले दिने मतले सरकार सच्चिन सक्छ। त्यसकारण सरकारलाई सच्याउने पक्षमा तपाईले मत दिन जरुरी छ। सरकार सच्याउने भन्दै गर्दा सरकार कहाँ कहाँ बिग्रिएको छ मैले भन्दा तपाईहरू बढी जान्नुहुन्छ, त्यो विषयमा म दोस्रो रूपमा आउँछु। तपाईको मनमा यो हुन सक्छ कि नेपाली कांग्रेस पार्टी प्रतिपक्षको रूपमा चाहिँ यो 21 महिनामा कति सफल भएको छ त, 21 महिनामा कति रचनात्मक भएको छ, 21 महिनामा कति जिम्मेवार भएको छ, कांग्रेस पार्टीलाई प्रतिपक्षको रूपमा हामीले मत दिन उचित छ कि छैन, तपाईको मनमा यो प्रश्न हुन सक्दछ। त्यसैले मैले तपाईहरू समक्ष अपिल र आग्रह गर्नुपर्छ, दिदीबहिनी दाजुभाइहरू, नेपाली जनताले दिएको फैसलालाई शिरोधार्य गरेर 2074 सालको फागुनको 3 गते साँझदेखि नेपाली कांग्रेस पार्टी प्रतिपक्षमा छ। मङ्सिरको 4 गते आउँदा 21 महिना पुग्यो, मङ्सिरको 14 गते पुग्दा 21 महिना 10 दिन हुन्छ। तपाईले आफ्नो आत्मालाई आफै सोध्नुहोला कि तपाईले यो देशमा देख्न चाहेको प्रतिपक्ष जुन हो, यो प्रतिपक्ष भविष्यको अर्को प्रतिपक्ष आउँदै गर्दा यो प्रतिपक्षको चरित्रबाट भविष्यको प्रतिपक्ष बन्ने कम्युनिस्ट पार्टीले सिक्न सक्ने गरी हामीले केही प्रतिपक्षको जिम्मेवार भूमिका गर्यौं कि गरेनौं। त्यो भन्दै गर्दाखेरि तपाईलाई पृष्ठभूमिमा म सम्झाउन चाहन्छु। 48 सालदेखि 51 सालसम्मको 2-2.5 वर्षको अवधिको बीचमा सुरुवातमा पहिलो संसदीय निर्वाचन पछाडि नेपाल कम्युनिस्ट पार्टी एमाले मुलुकको प्रतिपक्ष भएको थियो। त्यो प्रतिपक्ष भएको दलले त्यो 2 वर्षको अवधिको बीचमा 11 पटक काठमाडौँ उपत्यका र नेपाल बन्दलाई आह्वान गरेको थियो। तपाईले पुरानो स्मृतिलाई खोतल्नै पर्छ, सम्झिनै पर्छ थोरै कि कसरी काठमाडौँको सडकमा तोडफोड भएको थियो, कसरी कैयौँ गाडीहरू जलेका थिए, कसरी रोस्टमहरू तोडफोड भएका थिए, कुर्सीहरू भाँचिएका थिए र संसारले समाचार हेर्दै गर्दा नेपाली एउटा गरिब राष्ट्रमा रहेका नेपालीहरूले एउटा संसदसम्म राम्रोसँग चलाउन सकेनन् भनेर कसरी हाम्रो देशको प्रतिष्ठामा असर गर्ने गरी सन्देश गएको थियो। तर यो 21 महिनाको बीचमा के तपाईले त्यो खालको प्रतिपक्ष देख्नुभयो? तपाईले भन्नुभएको थियो कि कांग्रेस प्रतिपक्षको रूपमा जिम्मेवार भूमिका निर्वाह गर, रचनात्मक भूमिका निर्वाह गर। हामीसँग उपत्यका बन्द गर्नका लागि मुद्दाहरू थुप्रै थिए। उपत्यका बन्द, मेलम्चीको पानी आउँदै गरेको विषयलाई 90% काम सकेर हामीले सुम्पिएका थियौँ। ए कम्युनिस्ट पार्टीको सरकार, किन यो कमिसनको खेलले मेलम्चीको ठेकेदार फर्केर गयो? उपत्यका बन्द भनेको भए उपत्यकावासी पानी पिउनलाई सङ्कट परिरहेको कृष्णप्रसाद भट्टराईको सपना कि सुरुङ खनेर काठमाडौँलाई मेलम्चीको पानी पिलाउँछु भन्दै गर्दा त्यो अवरोध हुँदा के नेपाल उपत्यका बन्द गर्न सकिन्दथ्यो? सकिन्थ्यो। हामीले बन्द गर्दै गर्दा बजारमा अहिले सोध्नुहोस्, 250 रुपियाँबाट उकालो लाग्दैछ प्याजको भाउ। आजको मितिमा जुन बेला म यहाँ बोल्दैछु, आज बजारमा खरिद गर्दै गर्दा के काङ्ग्रेसको सरकारले छोड्दै गर्दा प्याजको भाउ, लसुनको भाउ, दालको, चिनीको, रडको, सिमेन्टको यतिको थियो? काङ्ग्रेस पार्टीको सरकार हुँदा महँगी थिएन म भन्दिनँ, तर महँगी नेपाली काङ्ग्रेस पार्टीको सरकार छँदै गर्दा धरहराको शिरसम्म चढेको थियो। सायद धरहरा भूकम्पले भत्किएर हो कि अहिले कम्युनिस्ट पार्टीको सरकारको बेलामा सगरमाथाको शिखरमा पुगेको छ महँगी बढेर। तर नेपाली काङ्ग्रेस पार्टीले के नेपाल बन्दको अपिल गर्यो? बजार बन्द भएको छ भने बजार बन्द गर्ने अपिल गर्यो? नेपाली काङ्ग्रेस पार्टीले महँगीको मुद्दा लिएर बन्द गर्नतर्फ लागे। हामीसँग मुद्दा थुप्रै थिए, बुढी गण्डकीका मुद्दा थिए, हामीसँग मुद्दा वाइट बडीका थिए, हामीसँग मुद्दा एनसेलको कर प्रकरणको थियो, हामीसँग मुद्दा फोरजीको प्रकरणको थियो, हामीसँग मुद्दा निर्मला पन्तलाई न्याय दिलाऊ भनेर देशभरि सडकमा टायर बाल्न सक्ने अवस्था पनि थियो। तर के नेपाली काङ्ग्रेस पार्टीले यो किन गरेन? तपाईँले मत दिनु अगाडि सोच्नुहोस्, तपाईँ नेपाली काङ्ग्रेस पार्टीले उपत्यका बन्द मेलम्चीको कारण गरेको भए यस्तो समाचार तपाईँले सुन्नुपर्ने हुन सक्थ्यो कि रेडियो नेपालले समाचार भन्थ्यो, आज प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस पार्टीको आयोजनामा उपत्यका बन्द भयो, उपत्यका ठप्प भयो, एक दर्जन गाडी जले, वीर अस्पताल पुग्नुभन्दा अगाडि एउटा एम्बुलेन्स तोडफोडमा पर्यो अनि अस्पताल पुग्नुभन्दा अगाडि एम्बुलेन्सभित्र रहेकी गर्भवती महिलाको एम्बुलेन्सभित्रै मृत्यु भयो। के तपाईँ यो समाचार सुन्न चाहनुहुन्थ्यो? यस्तै समाचार नदिएको कारण काङ्ग्रेस कमजोर प्रतिपक्ष हो कि यस्तो कर्म नगरेर काङ्ग्रेसले जिम्मेवार र रचनात्मक भूमिका 21 महिनाको बीचमा राखेको छ? तपाईँले मत दिनु अगाडि आफ्नो मनलाई यो सोध्नुपर्छ। त्यति मात्रै होइन, नेपाल बन्द गरेको भए के हुन्थ्यो होला? एमाले र माओवादीका मित्रहरू सोचिदिनुहोस् जहाँ हुनुहुन्छ, यदि तपाईँले काङ्ग्रेसको नेपाल बन्द भएको भए समाचार यस्तो पनि सुन्नुहुन्थ्यो होला कि काङ्ग्रेसले त होइन, कुनै बेला कम्युनिस्टले बन्द गर्दै गर्दा बाराको जङ्गलमा गाडी नाइट बसको ड्राइभरलाई रोकेर पिटियो, बन्दमा किन गाडी चलाएको भनेर सबै मान्छे उत्रेर भाग्ने अवस्था बने, किनभने गाडीमा आगो लगाइयो। निन्द्राको सुरमा दौडेर भाग्दै गर्दाखेरि एउटा सानो बच्चीलाई बिर्सिएछन्, आगोको लक्काले गाडीलाई छोइसके पछाडि मेरो छोरी भन्दै गाडीभित्र छुटी भनेर एउटी आमा चिच्याउनतिर लागिन्। कसैले पनि उनलाई गाडीभित्र जान दिएन, किनभने गाडीको ढोका पनि आगोको लक्काले बेरिसकेको थियो। के त्यस्तै समाचार बाह्रबाट आएको भए प्रतिपक्ष बलियो, प्रतिपक्षले कर्म गर्यो, प्रतिपक्ष त्यो प्रतिपक्ष तपाईँले हेर्न चाहेको होइन। तपाईँले हरेक गलतमा गलत भएर बोल, हरेक कुरामा सक्ने कुरामा सहयोग गरेर जाऊ। आज हेरिरहनु भएको छ काङ्ग्रेसले कालापानीको प्रकरणमा हामीले चुनावको मुद्दा नै बनाउनु परेको भए दिदीबहिनी दाजुभाइहरू भोलि 11 गतेका लागि हामीले नेपाल बन्द अपिल गर्दा हुन्थ्यो। पोखरा पुरै बन्द गरेर कसैको प्रचार प्रसार अभियान सबै असर गरेर काङ्ग्रेसका युवाहरू सारा सडकमा निक्लिएर राँके जुलुस बालेर त्यसको राप र तापको जगमा जाँदै गर्दा राष्ट्रवादको पक्षमा काङ्ग्रेसलाई मत दिउँ भनेर बन्द गरेर टायरको धुवाँ वारी प्रतिपक्ष पारी सत्ता पक्ष गरेर हामीले गएको भए सायद चुनावलाई अलग ढङ्गले फाइदा हुन्थ्यो होला। तर के काङ्ग्रेसले त्यो गर्यो? गरेन। काङ्ग्रेसले के गर्यो? काङ्ग्रेसले भन्यो कि सम्माननीय प्रधानमन्त्रीज्यू तपाईँसँग बहुमत थियो, मधेस केन्द्रित दलले सहयोग गरे समर्थन गरेपछि दुई तिहाई भयो, राष्ट्रियताको मुद्दामा तपाईँलाई हामी समर्थन गरेर 100% बनाइदिन्छौँ, तपाईँ दिल्लीसँग दिलको कुरा दृढतापूर्वक गर्नुहोस्। काङ्ग्रेसले यति जिम्मेवार ढङ्गले भन्यो, कुनै बन्द गर्नतर्फ लागेन। त्यसैले यो 21 महिनाको अवधिमा नेपाली काङ्ग्रेस पार्टीले यो कर्म गर्दै गर्दा तपाईँलाई सही गर्यो भन्ने लाग्छ भने तपाईँले मङ्सिर 4 गते, मङ्सिर 14 गते तपाईँले मत दिँदै गर्दा रूप चुनाव चिन्हमा तपाईँले मत दिनुपर्छ, म अपिल र आग्रह गर्न चाहन्छु। यो निर्वाचन खास गरी मतदाताको लागि अवसर मैले भने, नेकपा एमालेका साथीहरूको लागि अवसर हो। अहिले मैले यो भन्न चाहन्छु, नेकपा एमालेका साथीहरूलाई अवसर हो भन्ने मलाई हिजो बिहान लाग्यो, जब अस्ति राति मध्यरातमा आइसके पछाडि मैले ट्विट गरेँ कि अबको 3 दिन पोखराका दाजुभाइ दिदीबहिनीहरूसँग हामी कास्कीमा रहन्छौँ। मलाई एकजना भाइले काठमाडौँबाट फोन गर्नुभयो, दाइ पोखरामा स्वागत छ। मैले भने भाइ तपाईँको नाम के हो? उहाँले नाम बताउनु। अनि भाइ पोखराको मान्छे चुनावमा भोट हाल्न आउनु पर्दैन। होइन दाइ म भोट हाल्न आउँदैछु। ल भाइ आएर यसपटक खेमराज पौडेल जस्तो सन्त नेतालाई हामीले उठाएका छौँ, मत दिन आउनुहोस् है भन्दा होइन दाइ म त नेकपाको मान्छे हो उहाँले भन्नुभयो। अनि मैले नेकपाको भए पनि त भाइ यसपटक खेमराज पौडेलको अनुहार हेरेर पनि मत दिन मिल्छ होला नि भन्दा होइन दाइ म रूप चुनाव चिन्हमा त यसपटक मत दिँदैछु, तर खेमराज पौडेलको अनुहार हेरेर होइन, म मेरै केपी ओलीको अनुहार हेरेर यो पटक मत दिँदैछु भनेर भन्नुभयो। उहाँले भन्दै गर्दाखेरि उहाँले भनेको त्यही अभिव्यक्ति म राख्न चाहन्छु आदरणीय साथीहरू, कि मैले उहाँलाई आग्रह गरेँ, भाइ आखिर खेमराज गुरुलाई मत दिने नै भइहाल्नुभयो, बडा इनर्जेटिक युथ हुनुहुँदो रहेछ, तपाईँको कुरा मन पर्यो मलाई, तपाईँ आउनुहोस् काङ्ग्रेसमै प्रवेश गरे के हुन्छ भन्दा उहाँले भन्नुभयो, विश्वप्रकाश दाई तपाईँ जस्तो मान्छेले यति हतारो गरेर काङ्ग्रेसमै प्रवेश गर्न नभनेको भए हुन्थ्यो। अनि मैले भने ठिक छ भाइ अहिले प्रवेश नगर्नुहोस्, म प्रवेश गर्दिनँ दाई, तर म यसपटक रूप चुनाव चिन्हमा भोट हाल्छु। उहाँले भन्दै गर्दाखेरिको विश्लेषण उहाँको के थियो भने, यदि दाई मैले यो पटक कास्कीको परिणाम आउँदै गर्दाखेरि मेरै पार्टीको चुनाव चिन्हमा भोट हालेँ र परिणाम दिएँ भने त बागलुङमा पनि कम्युनिस्टले जित्ने, मेरै पार्टी जित्ने, दाङमा पनि जित्ने, कास्कीमा पनि जित्ने, धरानमा पनि जित्ने, चितवन र भक्तपुरमा पनि जित्ने भन्यो भने त मेरो नेताहरू त बालुवाटारमा बसेर कहिले नसुध्रिने भए। त्यसकारण पनि म नेपाली काङ्ग्रेस पार्टीलाई मत दिन्छु, काङ्ग्रेस बन्नका लागि चाहिँ होइन। त्यसैले यो निर्वाचन आदरणीय दिदीबहिनी दाजुभाइहरू, तपाईँ कुन पार्टीको हुनुहुन्छ मुख्य कुरा होइन। तपाईँको पार्टी कम्युनिस्ट पार्टी हो भने पनि तपाईँले सोच्नुहोला, तपाईँले मत दिँदै गर्दा तपाईँले मत दिइसके पछाडि सबैतिर कम्युनिस्ट पार्टी जित्यो भने बालुवाटारमा छलफल हुन्छ कि जनता त जस्तै अवस्थामा पनि खुसी नै रहेछन्, हामीले मत नदिए पनि केही हामीलाई नसुध्रिए पनि हामीलाई फरक पर्दैन। तर यदि परिणाम प्रतिकूल आयो भने बालुवाटारमा गम्भीरतापूर्वक बैठक हुन्छ, विश्लेषण हुन्छ, सरकारलाई सच्याउनु पर्छ भन्ने मनोविज्ञान बन्छ। त्यसकारण तपाईँ के चाहनुहुन्छ? कम्युनिस्ट पार्टीकै सरकार, मेरो पनि सरकार हो, हाम्रो देशको सरकार, सबैको सरकार हो। यो सरकार सच्याएर बाँकी अवधि काम गर भन्ने हो भने एमाले र माओवादीका मित्रहरू, केही तथ्यहरू म सुनाउन चाहन्छु कि कम्युनिस्ट पार्टीले कहाँ कहाँ बिरायो भनेर। त्यो तथ्यहरू सुनिदिनुहोस् अनि आफ्नो हृदयलाई सोधिदिनुहोस्, मनलाई सोधिदिनुहोस् अनि तपाईँले मत रुख चुनाव चिन्हमा दिनुहोस्। म यो अपिल र आग्रह गर्न चाहन्छु। आज तपाईँलाई मैले अघि बजार भाउको कुरो बताएँ। नागरिकको अपेक्षा सरकारसँग के हुन्छ? रोटी, सुरक्षा र विश्वास। रोटी त्यही बजार भाउको कुरा हो। रोटी भन्दै गर्दा रोजगारीको कुरा हो। कैयौँलाई लागेको छ कि प्रधानमन्त्री रोजगार कार्यक्रम लिएर आएर कम्युनिस्ट पार्टीले काम त गर्यो, काङ्ग्रेसले त केही गरेन। काङ्ग्रेसले रोजगारी भन्दै गर्दाखेरि म सात समुद्र पारीको साउदी, कतार, मलेसिया, दुबई र कोरियामा युवाहरू पठाएको कुरामा गर्व गर्दिनँ। तर पनि एउटा तथ्य त सत्य यो हो। म विदेशको बताएर स्वदेशको रोजगारीका दृश्य काङ्ग्रेसको पालामा भएको थोरै बताउँछु। ए युवा साथी जो बेरोजगार हुनुहोला उहाँले अझै धैर्यतापूर्वक सुनिदिनुहोस्। एक थरीले हातमा बन्दुक थमाइदिए पछाडि काङ्ग्रेसले के गर्नु पर्थ्यो? बन्दुक थमाएका छन्, कहीँ बिजुलीको पावर हाउस उडाएका छन्, कहीँ सडकको ठेकेदारलाई गोलीले उडाएका छन्, कहीँ ब्याङ्कलाई उडाएका छन्। त्यो बेलामा समृद्धिको कर्मलाई अगाडि बढाउन नसकिने अवस्था बनेको बेलामा, रोजगारी सिर्जना अवरुद्ध भएको बेलामा माओवादीले युवाको हातमा बन्दुक थमाउँदै गर्दा काङ्ग्रेसले त्यही युवाको हातमा बन्दुक थमाइएको हातमा बन्दुक होइन बरु पासपोर्ट थमाउनु उचित हुन्छ भनेर पासपोर्ट थमायो। कौन सा गल्ती गर्यो? यदि सबै युवाको हातमा बन्दुक थमाइएको राजनीति नै अगाडि जान्थ्यो भने त्यसले मुलुकलाई आजको कुनै न कुनै रूपमा एउटा सास फेर्न सक्ने अवस्थामा राख्दैन थियो। हामीले युवाको हातमा थमाएको यो passport, Saudi, Qatar, Malaysia, Dubai गएकै हुन् युवा, तिनै युवाले पठाएको पैसाले आज माओवादीको हिंसाको बेलामा पनि देश मरेन, बाँच्यो। भूकम्प गयो, भूकम्प गइसके पछाडि पनि धरहरा ढल्यो, तर देश फेरि बाँच्नतिर लाग्यो। त्यही रेमिट्यान्सले हामीले संविधान निर्माण गरे पछाडि हाम्रो मित्र राष्ट्रका नेताको परम कृपामा नाकाबन्दी बेहोर्यौँ। हामीलाई ग्यासको अभाव भयो, तेलको अभाव भयो, फेरि पनि हामी सास फेर्न सक्यौँ, बाँच्न सक्यौँ। के को कारणले? त्यही रेमिट्यान्सको कारण। हामीले यो सबै कुरा गर्ने त्यो साउदी, कतार, मलेसिया गएका युवाले देशका लागि यो जुन सास फेर्न सक्ने बनाएका छन्, आफूले पठाएको पैसाले आफ्नी बुढी आमाको अस्पतालको फिस तिरेका छन्, आफूले पठाएको पैसाले स्कुलको छोरीको फिस तिरेका छन्। हामीले त्यो बाटो खोलेर कसरी गलत गर्यौँ? दिदीबहिनी दाजुभाइहरू, खास गरी युवाहरू सम्झिनुहोस्, यो देश त्यही देश हो जुन देशमा बीपी कोइरालाले जेलबाट छुटे पछाडि क्यान्सरको उपचार गर्न जान्छु भनेर निवेदन दरबारमा हाल्दै गर्दा दरबारले जवाब, दरबारको संवाद सचिवालयले एउटा पत्र लेखेर जवाब दियो। उहाँले लेख्नुभयो महाराज धीराजको चुनावमा भनेर, मेरो घाँटीमा क्यान्सर भएको छ, यो क्यान्सरको उपचार गर्न यहाँ सम्भव छैन, विदेश जानु पर्यो, महाराज मलाई एउटा पासपोर्ट दिनु पर्यो। मित्रहरू, आदरणीय युवा साथीहरू, बीपी कोइरालालाई दरबारले संवाद सचिवालयले चिठी लेख्यो र भन्यो कि तपाईँको चालचलन अहिले पनि ठिक नभएको हुँदा तपाईँलाई पासपोर्ट दिन नमिल्ने भन्ने हुकुम महाराज धीराजबाट बक्स भएको छ। यो देशको प्रधानमन्त्री भइसकेको बीपी कोइराला, जसलाई मदन भण्डारीले पनि 49-50 सालमा आउँदै गर्दा मेरो मनपर्ने खाजा मोमो हो, मेरो मनपर्ने नेता बीपी कोइराला भन्नु। ती प्रचण्ड प्रधानमन्त्री भएको पहिलो पटक सुन्दरी जलको जेल जाँदै गर्दा बीपीले लगाएको कोटलाई सुमसुम्याएर मिडियालाई भन्दै गर्दा मेरो प्रेरणाको स्रोत बीपी कोइराला भनेर जसले भन्नु, ती बीपी कोइरालाको विचारको पक्षमा आज न काङ्ग्रेस न कम्युनिस्ट सबैले लोकतान्त्रिक संसदीय बाटो बोकेर हिँडेका छौँ। यो देशमा आज राजा महेन्द्रको तस्बिर राखेर कहीँ कार्यक्रम भइरहेको छैन, तर तस्बिर बीपी कोइरालाको राखेर आज पोखरामा पनि कार्यक्रम भइरहेको छ। तर यिनै बीपी कोइरालाले केवल एक थान पासपोर्ट हातमा प्राप्त गर्नु भएन। ए युवा साथीहरू, काङ्ग्रेसले हातमा बन्दुक थमाइरहेको युवाको हातमा बन्दुक थमाइरहेको देशमा पासपोर्ट हरेक युवालाई थमाएर देशमा कम्तीमा दुई पैसा आउने बाटो बनायो। काङ्ग्रेसले कहाँ गल्ती गर्यो? यसो भन्दै गर्दाखेरि कुनै एमाले माओवादीको युवाको मनमा यो प्रश्न आएको हुन सक्छ कि काङ्ग्रेसले त त्यसरी रोजगारी सिर्जना गर्यो, कम्युनिस्ट पार्टीले त प्रधानमन्त्री रोजगार कार्यक्रमको नाम कस्तो रोजगारी सिर्जना भयो? प्रधानमन्त्री रोजगार कार्यक्रमको नाममा कस्तो रोजगारी सिर्जना भयो? त्यही निर्मल पोखरीको भाइले अस्ति मलाई सुनाउँदै गर्दा भन्नुभयो, दाई मैले सपना देखेको थिएँ रोजगारीको अवसर काङ्ग्रेसले भन्दा धेरै क्रान्तिकारी ढङ्गले बढाउलान्, तर के गरियो? अनि मैले भने भाइ तपाईँले भन्नुहोस् के गरियो? उहाँले भन्नुभयो दाई प्रधानमन्त्री रोजगार कार्यक्रमको नाममा रातो ज्याकेट लगाइदियो, हातमा बेल्चा दिइयो, जाऊ मकै गोड, सडकको गाई धपाऊ, नाली सफा गर भन्यो। दाई मैले यो सपना देखेर कम्युनिस्ट पार्टीलाई भोट दिएको थिइनँ भनेर ती युवाले भने। त्यसो भए काङ्ग्रेसले चाहिँ के गर्यो? तपाईँको मनमा हुन सक्छ। 5वटा मात्रै वित्तीय संस्था थिए, बैंक र वित्तीय संस्थाहरू यो देशमा 117वटा आज पुगेको हामीले कम्युनिस्ट पार्टीलाई हस्तान्तरण गरेका छौँ। हेर्नुहोस्, पोखराका चोकहरूमा ठाउँ ठाउँमा खडा भएका ब्याङ्कहरू, प्राइभेट सेक्टरबाट खुलेका ब्याङ्कहरू, कोही म्यानेजर भयो होला, कोही क्यासियर भयो होला, कोही गार्ड भयो होला, कसैले त्यसबाट पैसा लिएर व्यवसाय चलायो होला। के काङ्ग्रेसले सुरु गरेको रोजगारीको अवसर होइन? काङ्ग्रेसले लिएको नीतिको कारण हजारौँ सहकारीहरू खुले, के त्यसले रोजगारी सिर्जना गरेन? आज तपाईँले लाइभ गर्दै गर्नुभएको यो मोबाइल उत्तर कोरियामा पहिलो कुरो त यस्तो कार्यक्रम हुँदैन, दोस्रो यस्तो कार्यक्रम हो भने यसरी लाइभ गर्न सकिँदैन। लाइभ गर्नका लागि पहिला मोबाइल चाहिन्छ। हरेक नागरिकको हातमा मोबाइल उत्तर कोरियाको कम्युनिस्ट शासनले पुर्याएको छैन, काङ्ग्रेसले पुर्यायो। के यसले रोजगारीको सिर्जना गरेन? केवल 1800-1900 माध्यमिक विद्यालय भएको ठाउँमा पञ्चायतले हामीलाई हस्तान्तरण गर्यो। झन्डै 4000 जति माध्यमिक विद्यालय बनाएर हामीले कम्युनिस्ट पार्टीलाई हस्तान्तरण गर्यौँ। माध्यमिक विद्यालयको सङ्ख्या बढ्दै गर्दा के रोजगारीको सङ्ख्या बढेन? त्यति मात्रै होइन, केवल 9% मान्छेको घरमा बिजुली बत्ती बल्थ्यो। पञ्चायतले हामीलाई छोड्दै गर्दा, हामीले कम्युनिस्टलाई छोड्दै गर्दा 78% मान्छेको घरमा बिजुली बत्ती बल्ने बनायो। बिजुली बल्ने उत्पादन गर्नेदेखि लिएर यी सबै कर्म गर्दै गर्दा के रोजगारीको अवसर सिर्जना भएन? पोखराको एयरपोर्टमा एउटा नेपाल एयरलाइन्स आउँथ्यो। तपाईँले बौद्ध लगाइसकेपछि काङ्ग्रेसले लिएको नीतिको कारण कहिले बुद्ध चढ्नु भएको छ, कहिले सौर्य, कहिले नेकोन, कहिले कस्मिक, कहिले श्री एयरलाइन्स, कोही पाइलट भयो होला, कोही एयर होस्टेस भयो होला, कसैले टिकट बेचेर कमायो होला। के काङ्ग्रेसले रोजगारीको अवसर सिर्जना गर्नतर्फ लागेन? तपाईँ जान्नुहुन्छ, सदरमुकाममा आएर पढ्ने आमा बाबुका छोराछोरीको लागि गाउँ गाउँमा +2 काङ्ग्रेस पार्टीको सरकारले लिएको नीतिको कारण पुग्यो। के +2 खुल्दै गर्दा संयमको जागिर खुलेन? तर यो मैले भन्दै गर्दा तपाईँलाई यो पनि भन्छु, यो पर्याप्त होइन, यो सुरुवात, यही नै हाम्रो अन्तिम सपना होइन, तर कम्तीमा हिँड्न खोजेका थियौँ। कस्तो अवस्थाको बिचमा हिँड्न खोजेका थियौँ भन्दै गर्दा भने नेपाली काङ्ग्रेस पार्टीले बडा प्रतिकूल राष्ट्रिय राजनीतिको अवस्थाको बिच यता माओवादी मिलाउनु पर्ने, उता एमालेलाई मिलाउनु पर्ने, माओवादीलाई जङ्गलबाट ल्याएर सम्झाएर राख्नुपर्ने, सहरमै रहेको एमाले के गर्छ, अरुण तेस्रो परियोजनालाई समाप्त गर्नतर्फ लाग्छ। माधव नेपालको हातले लेखेको चिठीले विश्व ब्याङ्क फर्किएर गएको हो, तपाईँहरू जान्नुहुन्छ। अरुण तेस्रो परियोजनामाथि घात गरियो, नेतृत्वले घात गर्ने अरुण तेस्रो परियोजनालाई, अनि पछिल्लो युवा पुस्तालाई भन्ने 20 वर्षपछि लोड सेडिङको विरुद्धमा जुलुस निकाल। इतिहासमा सम्झिनु त योभन्दा दुर्भाग्य यो देशमा अर्को के हुन सक्छ? पहिला अरुण तेस्रो समाप्त पार्ने, अरुण तेस्रो आएको भए सायद पूर्वी भागमा बनेको त्यो अरुण तेस्रोको प्रभाव पश्चिम भागसम्म पनि पर्थ्यो, किनभने संसारभरिका लगानीकर्ता आउनलाई उत्साही बन्थे, ढोका खुल्थ्यो, हजारौंको रोजगारी सिर्जना हुन्थ्यो। सायद त्यस बेलामा अरुण तेस्रो बनेको भए कतारबाट काठको बाकसमा भरिएर आउने मान्छेको संख्या घट्थ्यो, किनभने हाम्रै डाँडा काँडामा उद्योग धन्दाहरू बन्ने क्रम अरुण तेस्रो पछाडि प्रारम्भ हुन्थ्यो। यहीँको शीतल उद्योगमा काम नगरेर साउदी, कतार, मलेसिया जान सक्ने जाने मनोविज्ञान कसैले सायद बनाउने थिएन। त्यो हाम्रो बाध्यताको बाटो यस्तै अरुण तेस्रोहरू सकिएको कारण बन्यो। त्यसैले म यो बेलामा आग्रह गर्न चाहन्छु, हे एमाले माओवादीका युवाहरू हो, तपाईँहरू सबैले त्यही निर्मल पोखरीको भाइको जस्तै मनोविज्ञान बनाइदिनुहोस्। म भन्दिनँ नेपाली काङ्ग्रेस पार्टीको चार तारे झन्डा मुनि आउनुहोस्, म भन्दिनँ बीपी कोइरालाको पार्टीको कार्यकर्ता बन्नुहोस्, तर एउटा कुरा चाहिँ सम्झेर सुत्नुहोला 13 गते सुत्दै गर्दा कि यी सबै अभिव्यक्तिहरूसँगै देशलाई समीक्षा गर्नुहोला, नेटमा खोज्नुहोला, यो सरकारको 21 महिनामा 21 असफलता के छ भन्ने कुरा तपाईँ बुझ्नुहोला। अनि मत दिनु अगाडि यो क्षेत्रमा उभिएर सहानुभूतिको मत नै दिनु छ भने सहानुभूतिको मत दिँदै गर्दा यो देशले सहानुभूति राख्नुपर्ने मान्छे यहाँ होइन, यो देशको सबैभन्दा सुदूर पश्चिमको भूभागमा निर्मला पन्तकी आमाको अनुहारलाई सम्झिनुहोला। तपाईँलाई लाग्नेछ कि मैले मत दिने ठाउँ कहाँ हो भनेर तपाईँ निष्कर्षमा पुग्नुहुनेछ। त्यो भयो भने तपाईँले दिएको मतले सरकार सचिन्छ। त्यसैले मित्रहरू, आफ्नो छानामा तपाईँको चुनाव चिन्हलाई टाङ्दै टाङ्दै गर्नुहोला, तपाईँको घरको छानामा तपाईँको पार्टी टाँगिरहनुहोला, तपाईँको हृदयमा मार्क्सवाद लेनिनवादको पुस्तक राखेर निदाउनुहोला, तर बिहान उठ्दै गर्दा लाल सलाम भन्दै नै उठ्नुहोला। मतदान केन्द्रमा जाँदै गर्दा बाटोमा भेटिएका साथीहरूलाई मुठी बटारेर अभिवादन गर्नुहोला, तर भित्र गइसके पछाडि रुख चुनाव चिन्हमा भोट ठोक्नुहोला। तपाईँको सरकार बदल्नका लागि, तपाईँको सरकार बदल्नका लागि यसले ठुलो भूमिका गर्छ। आज यो बेला हामीले के अपिल गरेका छौँ, अब अन्तिममा म जाँदैछु। पार्टीका आदरणीय सहमहामन्त्री हुनुहुन्छ, पार्टीको हाम्रो आदरणीय श्रद्धेय नेता रामचन्द दाई हुनुहुन्छ, त्यसैले म लामो बोल्नतर्फ लागिनँ, यस बिचमा अरू ठाउँहरूमा बोल्नु छँदैछ। अन्तिममा यही मात्रै आग्रह गर्छु। काठमाडौँबाट हिँड्दै गर्दा मलाई मेरी सानी छोरीले सोधिन्, बाबा हाम्रो देशको नक्सा फेरिएको हो, यो देशको नक्सा, यो देशको सिमानाको सन्दर्भमा आज भारत देशले जारी गरेको नक्साको विवरण सार्वजनिक आइसकेको छ। हामीले यो बारेमा सरकारलाई सम्पूर्ण समर्थन गरेका छौँ। सरकारले पहल गरोस्, केवल नक्सा सच्याउन होइन, कालापानीबाट भारतीय सैनिक फिर्ता गर्नका लागि। यो भन्दै गर्दाखेरि एमाले माओवादीको युवालाई या पत्रकारको हृदयमा प्रश्न आउन सक्छ कि नेपाली काङ्ग्रेस पार्टीको पनि सरकार त थियो नि यस बीचमा, किन कालापानीबाट भारतीय सैनिक फिर्ता हुनुपर्छ भन्ने कुरामा गम्भीरता राखेन, गम्भीरता भएन तपाईँहरूलाई लाग्ला के हामीले त्यो बेलामा जुन बेलामा यतैबाट गोली चल्दैछ उतैबाट गोली चल्दैछ, आफ्नै घरभित्रको भाइ भाइ मारामार भइरहेको छ, त्यो बेलामा आफ्नै दाइ भाइ माओवादीहरूलाई, दिदीबहिनी माओवादीहरूलाई विश्वासमा लिनेतर्फ हामीले ध्यान दिनु पर्थ्यो कि हामीले कालापानीको बारेमा ध्यान दिनु पर्थ्यो? तपाईँ आफैले भन्नुभयो भने तपाईँ भन्नुपर्छ काङ्ग्रेसले त्यो बेलामा त्यो मुद्दालाई होइन, हिंसाबाट देशलाई शान्तिमा लिएर जान प्रचण्डदेखि बादल र बाबुरामदेखि विप्लवसम्मलाई गाँसेर काङ्ग्रेसले कर्म गर्नु पर्थ्यो। काङ्ग्रेसले त्यस बेला ठिक गर्यो, त्यो कालापानीको उठाउने मुद्दा उठाउने बेला थिएन तपाईँ भन्नुहुन्छ। त्यसपछि त शान्ति भयो, त्यसपछि उठाएको भए हुन्थ्यो तपाईँ भन्नुहोला। त्यसपछि पनि 4 प्रधानमन्त्री बन्नुभयो, तर देशले संविधान पाएन। माधवले पहिला बन्नुभयो प्रचण्डजी, जेल लगाएको कपाल सुमसुम्याउँदै भाषण गर्नुभयो, मुठी बटारेर भाषण गर्नुभयो, संविधान आएन। उहाँ गइसकेपछि माधव नेपाल आउनुभयो, वर्तमान परिप्रेक्ष्यमा भनेर उहाँको चिरपरिचित शैलीमा कुरा सुरु भयो, कुरा टुङ्गियो, तर देशले संविधान पाएन। उहाँ जानुभए पछाडि 2.5 लाखको सुट लाउने भनिएका झलनाथ खनालजी आउनुभयो, त्यो सुट पनि हेरियो, इटालियन अत्तरको वासना पनि प्राप्त भयो, तर देशले संविधान प्राप्त गरेन। उहाँ पनि गइसकेपछि अर्का कम्युनिस्ट नेता, यो मुलुकको सबैभन्दा बढी विद्वान भनिएका विद्वान पण्डित शिरोमणि 1008 श्री बाबुराम भट्टराई प्रधानमन्त्री बन्नुभयो, देशले संविधान पाएन। काङ्ग्रेसले के गर्नु पर्थ्यो त्यो बेला? कालापानीको मुद्दा उठाउनु पर्थ्यो या काङ्ग्रेसले त्यस बेला खुरु खुरु एउटा संविधानको किताब लेख्न नेतृत्व गर्नु पर्थ्यो? हाम्रो नेता सुशील कोइरालाको नेतृत्वमा आवेगरहित ढङ्गले सबैलाई गाँसेर हामीले संविधान बनायौँ। अहिले भन्दै गर्दा हामी केवल काङ्ग्रेसले गर्यो हामी भन्दैनौँ, प्रचण्डजीको योगदान पनि रह्यो, केपी ओलीजीको योगदान पनि रह्यो, हामी सम्झिन्छौँ। तर मुख्य रूपमा नेतृत्व कसले गर्यो, ड्राइभिङ सिटमा बसेर कसले गर्यो? काङ्ग्रेसले, सुशील कोइरालाले गर्नुभयो। त्यो बेलामा कालापानीको मुद्दा उठाउने भन्दा संविधान बनाउने विषय थियो। त्यस पछाडि मुलुकमा संविधान बनाएर पुगेन, स्थानीय प्रदेश र केन्द्रको 3 चरणको निर्वाचन गर्नु पर्यो। संविधान बनाउँदै गर्दा हामीले कहीँ मैनबत्ती बाल्यौँ, कहीँ टायर बालेर संविधान जलाइयो। हामीले भन्यौँ संविधान मैनबत्ती बाल्नेहरूको पनि हो, संविधान टायर बाल्नेहरूको पनि हो, संविधान टोपी लगाउनेहरूको पनि हो, संविधान धोती लगाउनेहरूको पनि हो, यो देश सबैको हो। त्यसैले मधेसको असन्तुष्टिलाई विश्वासमा लिउँ। तपाईँले वैशाखको मसान्तमा चुनावमा भोट हालिसक्नु भएको थियो, जेठको मसान्त पुग्दा, तर 4 महिनापछि असोजमा मात्रै मधेसमा निर्वाचन गराइयो सबैलाई विश्वासमा लिएर। गोली चलेको आवाज सुन्नुभएको थियो, दर्जनौको मृत्यु भएको सुन्नुभएको थियो, गाडीहरू जलेको सुन्नुभएको थियो। तर काङ्ग्रेसले जब मधेसलाई विश्वासमा लिएर निर्वाचन गरायो शेरबहादुर देउवाको नेतृत्वमा, शेरबहादुर देउवाको नेतृत्वले लिएको विश्वासको कारण मधेसमा एक थोपा रगत बगेन, एउटा गोली चलेन, निर्वाचन शान्तिपूर्ण रूपमा भयो। आज देशले बाटो पायो। यसरी हामीले त्यो कालखण्डमा कालापानीको मुद्दा उठाउने भन्दा आन्तरिक विषयलाई हल गर्नुपर्ने दायित्व थियो दिदीबहिनी दाजुभाइहरू। तर आज के छ? आज प्रधानमन्त्रीको सामुन्ने, गिरिजाप्रसाद कोइरालाको सामुन्ने जस्तो ज्वालामुखीको वातावरण छैन, शान्तिमा जानुपर्ने। सुशील कोइरालाको पालामा जस्तो चारतिर फर्किएको दललाई गाँस्नुपर्ने केही जरुरी आवश्यकता छैन। हामी सबै एक ढिका भएर प्रधानमन्त्रीजीको साथमा उभिएका छौँ। के का लागि भन्दा कालापानी मुद्दामा परिणाममा पुर्याउनका लागि। शेरबहादुर देउवाको पालामा जस्तो हिंसालाई, मधेसमा लागेको आगोलाई निभाएर चुनाव गराउनु पर्ने अवस्था पनि अहिले छैन। त्यसैले अहिलेको सरकारले प्रखर ढङ्गले जब आवाज उठाउँदैन भने हामी बोल्छौँ, हामीले प्रश्न गर्छौँ। हाम्रो सभापतिले आशंका राख्नुभयो, ठहर आशंका राख्नुभयो यो नक्साको सन्दर्भमा भनेर उहाँले अभिव्यक्ति राख्नुभयो। त्यसैले यो बेलामा हामी चाहन्छौँ कि यदि परिवर्तनको पक्षमा जान चाहन्छौँ, यदि हामी चाहन्छौँ कि हाम्रो मुलुकको सीमाको सन्दर्भमा प्रतिपक्षी आवाज दह्रो भएर सरकारलाई दह्रो ढङ्गले दबाब दिएर जाओस् भन्ने चाहन्छौँ भने मङ्सिर 14 गते हामीले रुख चुनाव चिन्हमा मत दिनुहोस्।